बारा जिल्लाबाट आएको एक रो चुड्ने हृदय विदारको घटना समाचार लिएर उपस्थित भएका छौँ। बाराको परवानीपुर गाउँपालिका 1 रहरियाडीमा एकै परिवारमाथि भएको धारिलो हतियार प्रहारले आमा छोरालाई ज्यान लिएको छ। बाँकी परिवार घाइते भएका छन्। बुधबार बिहान करिब 3 बजे एकजना व्यक्ति घरभित्र पसेर अन्धाधुन धारिलो हतियार प्रहार गरेका थिए। यस आक्रमणमा 42 वर्षीय सुमित्रा देवी मण्डल र उनका 24 वर्षीय छोरा रामेश्वर मण्डल घटनास्थलमै मृत्यु भएको छ। आक्रमणबाट 40 वर्षीय युवा जागरुक मण्डल र 22 वर्षीय छोरा रिना कुमारी मण्डल घाइते भएका छन्। घाइतेहरूको उपचारको लागि एसएलआर न्युरो अस्पतालको परवानीपुरमा भइरहेको थियो। तर जिल्ला प्रहरी कार्यालय बाराका एसपी नरेन्द्र कुमारका अनुसार घटना संलग्न व्यक्तिहरूको राति घरभित्र पसेर आक्रमण गरेको अनुसन्धानमा जारी र खुलिएको छ। घटना अनुसन्धानको लागि प्रहरी घटनास्थलमा पुगेर विवरण एकट्ठा गरेर सबै प्रकाशित गरिसकेको छ। प्रहरीको अनुसन्धानबाट खुलिएको छ। त्यसको अनुसार बुहारी र युवा बीचको अवैध वैवाहिक सम्बन्धको कारण परिवारभित्र विवाद भएपछि योजनाबद्ध हत्या गरेको आशंका गरिएको छ। यो घटना केवल पारिवारिक हत्या मात्र होइन, मधेश क्षेत्रको बढ्दो अपराध, खुल्ला सीमाको समस्या पनि देखाएको छ। स्थानीय बासिन्दाहरूको गुनासो अनुसार सीमावर्ती क्षेत्रहरूमा चोरी, डकैती, हत्या जस्ता घटना भारतको बिहारबाट आएका अपराधीहरूको संलग्न खुल्ला सीमाका कारण अपराधी सजिलै तरिकाले नेपालमा आएर अपराध गर्छ र फर्किन्छ। यसले सुरक्षा निकाय प्रशासनको प्रभावकारिता र गम्भीर प्रश्न उठाइएको छ। दर्शकवृन्द, के मधेस नागरिक सुरक्षित छन्? के खुल्ला सीमा कडा निगरानी हुन सक्ने र यस्तो घटनामा संलग्नलाई न्याय कहिले मिल्छ? तपाईँको धारणा कमेन्टमा लेख्नुहोस्। बारामा परिवारको विच्छेदन विवाहित सम्बन्धले ल्याएको दुःख हत्या भएको छ। गत सोमबार परवानीपुरमा रहरियाडीमा जागरुक मण्डलको परिवारमा एउटा भयङ्कर घटना भयो। 40 वर्षीय जगरूप मण्डलका 31 वर्षीय छोरा रामेश्वर मण्डल र उनकी श्रीमती सुमित्रा मण्डललाई धारिलो हतियार प्रहार गरी निर्मम तरिकाले हत्या गरेको थियो। यो घटना उनको आफन्त बीचको विश्वासघातले गर्दा भएको छ। जगरूप मण्डल र उनकी 21 वर्षीय छोरी रिना कुमारी मण्डल गम्भीर घाइते भएको अहिले उनीहरूको उपचार एलएस निरो अस्पतालमा भइरहेको जानकारी प्रारम्भिक अनुसन्धान र स्रोतका अनुसार बासिन्दाहरूका अनुसार सामाजिक सञ्जाल मार्फत यो घटना बाहिर आएको छ। प्रारम्भिक अनुसन्धान अनुसार मृतक रामेश्वरकी श्रीमती मनिता देवी मण्डल र उनकी प्रेमी 27 वर्षीय धर्मेन्द्र महतो, यो पिक्चर लागेको छ। धर्मेन्द्र महतो धानुको मुख्य आरोपी हुन्। पुलिसले जनाएको कि विवाहित सम्बन्धबाट उत्पन्न पारिवारिक विवाद नै यो अमान्य घटनाको मूल कारण थियो। धर्मेन्द्र महतो हालसम्म युए अर्थात् दुबईबाट फर्किएका थिए, तर उनले मनितासँग मिलेर यो हत्या योजना बनाएका थिए। घटनापछि धर्मेन्द्र भारततर्फ भाग्न खोज्दा बारा विश्रामपुर गाउँपालिका 4 मुसहरवा नाकाबाट पक्राउ गरिएको छ र उपचाररत मनिता देवीलाई पनि नियन्त्रणमा लिएको हो। दुई परिवारका लागि यो क्षति र असहनीय गाउँहरूले प्रहरी र समेत घटना सम्बन्ध बारा जिल्ला अदालत दुवै आरोपी विरोध 5 दिनको म्याद थप गरी ज्यान सम्बन्धित बारा जिल्ला अदालतले दुवै आरोपी विरोध 5 दिनको म्याद थप गरी ज्यान मार्ने सम्बन्धित कसुरमा विस्तार अनुसन्धान अघि बढाइएको छ। सामाजिक मूल्य र परिवार बीचको विश्वासको रक्षा नगर्दा कहिलेकाहीँ यस्ता र अमान्य घटनाहरूको घातक परिणाम दिन सक्छ। यस दुःख घटनाले हामी सबैलाई सोच्न बाध्यता बनाइएको कि परिवार र सम्बन्धको सुरक्षा जीवनको सबैभन्दा ठुलो धन हो। यदि तपाईँ यस घटनाबारे थप अपडेट पाउने चाहनुहुन्न भने हाम्रो च्यानल नेपाल अफिसियल 24 लाई सब्सक्राइब गर्न नबिर्सनुहोला। म चाहन्छु यस्तो स्क्रिप्ट र अझै नै छोटो र 1 मिनटदेखि 2 मिनटको भावनात्मक भिडियो स्क्रिप्ट ल्याउने छु।
अब बोला नहीं।
टिभीमा आफ्नो चेहराहरू
बकरी।